Welcome back to my YouTube channel. आज धेरै दिनपछि भिडियो बनाउन लाग्यो। आज बुवालाई म डायलिसिस गर्न जान लाग्यो। बुवा र म हिँड्दै हो, हस्पिटल लान लाग्यो। साथीहरू, यहाँ बुवा हुनुहुन्छ। र म धेरै दिन भयो इन्डिया आएको, मैले भिडियो बनाउन पाएको थिइनँ, आज बनाएको सानो।
त्यो चाहिँ त्यो त्यसमा रिकर्ड हुन्छ नि,
के होइन, त्यो यसमा लाग्दैन, त्यो माइक लेन्सिस भन्नुभयो, त्यो यो यसमा लाग्दैन, त्यो नर्मल फोनमा हुन्छ क्या।
लाग्दैन।
र यहाँ मेट्रो बनाउँदैछ, ठुलो मेट्रो काम भइरहेछ यहाँ। केही भन्न? केही भन्न?
हाँ, के भन्ने खै, डायलिसिस जाँदैछौँ बाउ छोरा, त्यहाँ गएर हेर्छ कमलले, त्यहाँ हेरेर आउँछु भनेछ।
त्यही हो, यहाँको इन्डियाको डायलिसिस कस्तो हुन्छ त्यही हेर्न जान लागेको।
देखाएर सुविधा पऱ्यो।
पहिला नि गएको थिएँ, अर्कै जग्गा थियो र यो अर्कै जग्गा रहेछ। धेरै दिनपछि आएको म। ल पछि भेटौँला है। अब डायलिसिस पुरा खतम हुन लागिसकेको छ बुवाको। अब 5-10 मिनटपछि बाहिर आउनुहुन्छ अनि हामी पछि घर जानेवाला छौँ। लाग्छ आधी घन्टा 45 मिनट हस्पिटलबाट घर जान। त्यहाँबाट डायलिसिस यस्तो हुन्छ हजुर, मेरो बुवाको डायलिसिस यस्तो हो। गाइस, म आइसकेको छु हजुरहरूको समाजमा र अहिले म हस्पिटल जाँदैछु। हिजो म बुवालाई लिएर गएको थिएँ र आज मेरो हल्का तबियत खराब भएको छ, त्यही भएर आज बहिनी र म जान लागेको महावीर हस्पिटल, यहीँ नजिकै छ। र तपाईँहरूले सोच्नुभयो होला कि मेरो ब्लग किन आएन यत्रो दिन भयो, किनकि मेरो पर्सनल काम र धेरै चिज भइरहेको थियो, मिलेको थिएन, त्यही सब गर्दै थिएँ म। र कहिलेकाहीँ आउँछ मेरो ब्लग, तर डेली सधैँ आउन हेर्दै गर्नु होला, डेली आउँदैन, त्यही हो।
पोसिबल छैन डेली आउन।
ल पछि भेटौँला। हात आँखा थियो त्यही हो सरकारी हस्पिटल। हात आँखा क्या त
आएन। ल भनिदिनु न बादमा भेटौँ।
भयो भयो। ल साथीहरू, अहिले हामी वेटिङमा छौँ, दुई बहिना वेटिङमा छौँ। अहिले हाम्रो नम्बर आएन, नम्बर आएपछि हामीले डक्टरलाई चेकअप गर्नेछौँ। र यो महावीर हस्पिटल छ, बहुत ठुलो हस्पिटल छ यो इन्डिया दिल्लीको।
स्लिप भनेर देखाइदिनु। यो दाइको स्लिप हो।
यो स्लिप हो। हिजोबाट केही खाना मन नलाग्ने अनि तबियत खराब हुने यताउति हुने भएर आज बहिनीले जाम हिँड्नुहोस् हस्पिटल जाम भनेर महावीर हस्पिटल सबभन्दा ठुलो हाम्रो एरियाको आएको छौँ। ठुलो छ यार हस्पिटल त है। र यो मेरो बहिनी आउँदैछ। त्यही हो गाइस, हामी ट्रिटमेन्ट गर्न आएको छौँ मेरोलाई। त्यही हो, हिजो बुवालाई डायलिसिस गर्न आएको थिएँ म, त्यहाँबाट मैले यो भिडियो बनाएको, म आफ्नो हस्पिटलमा आएर बनाउन लागेको चेक गर्नको लागि। र पछि पछि आस्ते आस्ते आउँछ अझै भिडियोहरू। सानो बच्चालाई कस्तो राम्रो हिँडिरहेको। हेलो, आजा आ जाओ। क्या नाम है? सानो बच्चा, क्युट बच्चालाई यसो क्लिक गरिदिनु। यसको हजुरबाउ। ल साथीहरू, आज मेरो तबियत खराब भएको थियो, त्यहाँ एउटा हस्पिटल थियो, त्यहाँ हामीले चेकअप सेकअप गराएर आइयो। अब ठिकै छ, दबाई सबाई देखा नर्मल छ, त्यस्तो घबराउने कुरा छैन, डराउने कुरा छैन। अब अहिले हामी जान लाग्यौँ पुराले, अब घरतिर जान लागेको बहिनी म। धेरै भिडियो लामो बनाउँदैन म, हल्का सर्टकट भिडियो बनाउँछु।
हजुरको प्यार र सपोर्टको बहुत जरुरत छ गाइसहरू।
हजुर, मेरो बहिनी बोलेको छ। र अहिले यो बाटोमा हामीले थोडा फोटोसुट गरेको छौँ, राम्रो फोटोहरू हाल्छ। त्यो पछि फेसबुकमा, टिकटकमा सबैमा अपलोड गरिन्छ, हेरिदिनु होला। र यो हामी बस्ने जग्गाको एरिया हो यो, राम्रो छ। त्यो त हेर्न फोटो कस्तो राम्रो छ त्यहाँले चाहिँ हेर्न सक्नुहुन्छ। त्यहाँको हेर्नुभयो कति राम्रो रहेछ। र हामी अहिले हिँड्दै जान लाग्छौँ र गाडी पनि छ, गाडीतिर नजाने र हिँड्दै जाऊँ भने मेरो बहिनीले त त्यही भएर हिँड्दै
अलिकति हातको एक्सर्साइज हुन्छ कि हात खुट्टाको।
हात खुट्टाको एक्सर्साइज हुन्छ। हल्का मोटी भएको छ मेरो बहिनी, त्यही भएर म त फिट पोइन्ट फाइन छु, मलाई केही छैन। तर एउटा कुरा यहाँ नेपाल र इन्डियामा एउटा फरक लाग्यो, यहाँ चस्मा लाउँदा भिडियो बनाउँदा फोटो खिच्दाखेरि टुल्लो परेर हेर्छन् क्या, त्यही नराम्रो लाग्यो। नेपाल भनेको नेपाल हो नि यार, स्वर्ग हो क्या नेपाल भनेको। इन्डियामा त यार देशीहरूले लास्टै हेर्ने कि, फोटो खिच्दा पनि उयो गर्दा पनि अलिकति नरमाइलो लाग्छ यहाँ।
नेपाल भनेको नेपाल हो।
र कहिले कसो भिडियो बनाउँदा फोटो खिच्दा यस्तो गरिन्छ नि, भ्लग बनाउँदै बेलामा केटाहरू हिँड्छन् होइन, ट्याप्प टिपेर लैदिने भन्ने डर पनि हुन्छ कि यहाँ फेरि। त्यही भएर खासै कहिले भिडियो बनाइन्न। यो अहिले राम्रो एरिया छ,
ऊ उता हेर्नु, यो अङ्कलले नै हेर्नुभयो।
त्यो हेरिरह उसले गाडीमा झन् कतिले हेर्छ हिँड्ने होला, हाँसेको होला त्यो। तर केही छैन, हामीले बाल मतलब हामीले आफ्नो जो काम छ हामीले गर्छौँ।
हामीले कसैलाई छेडे छैनौँ, कसैलाई हानि गरे छैनौँ।
त्यही उता यो आर्मी क्याम्प रहेछ, बन्दुक राख है न उ गर, भिडियो नबना। र आज यो बाटो उता नदेख,
दाइ डराएर
त्यहाँ हेर्दा बन्दुक खडा गरेर त्यहाँनिर
होइन, बन्दुक किन हानिदिने त त्यसै।
डराउन परिहाल्यो नि नेपाल होइन।
मैले फेरि रेकर्ड गरिदिँदैछु, दाइ डराउनु भयो।
डर लागिहाल्छ नि, आर्मी क्याम्प हो, आर्मी क्याम्पमा पुरै आर्मी छन्, त्यही त्यसैको छेउमा हामीले भिडियो बनाउँदैछौँ।
के गरेको अरे?
अब उनीहरू आर्मी यही सुरक्षा हेर्न बसेको हो नि, कसले के गर्यो अनि एक्कासी उसले बन्दुक खडा गरेर हेरिरह होइन, गर्न त केही नै गरेन, भिडियो र फोटोग्राफी हेर्दा मना छ नि त, किनकि आर्मी सोसाइटी एरिया हो नि त,
अनि हामीले केही गरे छैनौँ त, के गर्न गर्ने त्यसै? यो पनि हो, कसैले कोही आतङ्कवाद घुसेर केही गर्यो होला भनेर होला।
गर्नु होला अनि यहाँ कसको मनमा के बस्न सक्छ होइन, त्यो राम्रो हुन्छ। त्यही भएर उसले बोलाउनु लाग्यो तर बोलाएन।
चलो भेटौँला बादमा।
त्योहरू मैले अब तपाईँहरूलाई सानोमा हामी हिँडेको, दौडेको, खेलेको जग्गा हो यो पार्क, मेरो घरको नजिकै छ होइन, हेर्न सक्नुहुन्छ। यो पार्क हो, सञ्जय पार्क भन्छन् यसलाई। र आजभन्दा 5 वर्ष अगाडि पनि यही एरियामा आएर हामी क्रिकेट, फुटबल, दौड बिहान बिहान 4-5 बजे आउँथ्यौँ। साथीहरू, मेरो इन्डियाको साथीहरू भएर धेरै खेल्न आउँथ्यौँ। यो त्यो जग्गा हो यो। र अहिले 5-6 वर्षपछि आएर हेर्दा कति खुसी लाग्यो, पहिलाको सम्झना, पहिलाको यादगार आएको छ र शीतल आनन्द आउँछ यो एरियामा आउँदा। अहिले एकछिनपछि म फेरि अगाडि गएर देखाउँछु साथीहरू। हामी आइसकेछौँ। यी पहिला म यहाँ बिहान बिहान आएर एक्सर्साइज गर्थेँ, यो पुरा एकदम बिहान बिहान यस्तो मजा आउँथ्यो र तपाईँलाई पनि देखाउँछु म। ए एक्सर्साइज गरेर गरिन्थ्यो यहाँ बिहान बिहान। ले देखायो।
गरेर नि देखाइदिनु न।
यो भनेको कम्मरको लागि हो, यो कम्मरलाई यस्तो यस्तो गर्ने कम्मर।
कमरमा फ्लेक्सिबिलिटी आउँछ,
अर्को फेरि यहाँ आउनु, यो ब्याकको लागि हो, अगाडिबाट देखाइदियो। यो ब्याकको हो। अरू पनि छन् यहाँ। यो त त्यत्तिकै हो, यो यस्तो गर्ने।
त्यसले पनि कमरको हड्डी ठिक गराउँछ।
कम्मरको यो साइडको लागि हो। अरू यो चाहिँ
गयो
खुट्टाको यस्तो यस्तो गर्ने हरेक चिज खतरा रहेछ गर्ने भने यहाँ बिहान बिहान आएर एक्सर्साइज गर्ने एकदम दामी हुन्छ क्या। शरीरभरि यो एउटा यो पनि हो, यो पनि ब्याकको हो,
हातैको भनौँ हो,
यो चिजको लागि हो। अर्को पनि यहाँ छ, यो रनिङ
तर चल्दैन यो, बच्चाहरूले तोड्दैछन्।
चल्दैन, एउटा मात्रै चल्ने रहेछ ल, यो जाम भयो रहेछ।
अनि त्यहाँ पनि छ बच्चाहरू खेलेछन् नि। हेलो गर्दो करो ल जाहन्।
अझ देखाउँदैछु यो बचपनको मेरो पाराको यहाँ घुम्न फिर्न क्रिकेट खेल्न एक्सर्साइज गर्थेँ पहिला। यता नि छ, यता यो पनि त्यही हो, रनिङको हो यो पनि। त्यहाँ चलेको छैन यो अहिले उतापट्टि एकजना बस्छ नि, यताबाट यता यो रनिङकै हो, यस्तोको लागि हो। यो थाईको लागि हो, यो थाई यस्तो गऱ्यो भने थाईको लागि हो यो। एकदम मजा आउँछ बिहान बिहान गर्ने बेला, पहिला बहुत गरिन्थ्यो क्या। अनि अर्को चाहिँ यो सोल्डरको लागि, सोल्डर ब्याक दुइटै हुन्छ। यो भयो। अर्को चाहिँ देखाउँदैछु हजुरहरूलाई, यो चेस्टको लागि हो, यो चेस्टको लागि यसो अहिले धेरै दिनपछि गर्न लाग्यो, धेरै गर्दैन, तपाईँहरूलाई देखाउनको लागि मात्रै मैले गर्न लाग्यो। र यो चाहिँ सबै गरिसकेपछि यो पुरा शरीरलाई उयो हुन्छ, यस्तो गर्ने अनि यस्तो गरेर यस्तो उठ्ने, 2 3। यो गरिसकेपछि यो हातकै लागि हो, त्यो पनि हातको लागि हो, यो नि हातको लागि हो। पहिला बहुत गरिन्थ्यो सानामा, सानोमा भन्नाले आजभन्दा 6-7 वर्ष पहिला आइन्थ्यो डेली रेगुलर, बिहान धेरै एक्सर्साइज गरिन्थ्यो।
ऊ त्यहाँ पनि गरेर देखाइदिनु।
ए यो त बच्चाहरूको
कोही बात नहीं, बचपनको याद ताजा होला नि।
ल देखाइदिन्छु,
ल दाइ जाँदै हुनुहुन्छ हाम्रो, थोडा इन्जोय गर्न पर्छ, बच्चाको भयो नि के भयो।
लोटेला यार खुट्टामा त्यो धेरै पिसिन्छ यो
ल नै पुठोले बस्नु, पुठोले।
नै गयो
यो हो के यो हो?
त्यो सबै फोहोर हुन्छ।
ल
र मेन यो पनि गर्न जरुरी छ,
तर यहाँको टुटो
यो पनि मेन जरुरी हो यो एक्सर्साइज हात। यही हो बचपनमा मेरो यहाँ जिन्दगी बितेको पहिला होइन, त्यही देखाएको। यो सन्चै पार्क भन्छ, हाम्रो घरको नजिकै छ यहाँ, सानामा धेरै आइन्थ्यो। त्यो अहिले साथीभाइहरू कहाँ कहाँ छन्, के के छन्, कहाँ छन्, सबै टाढा टाढा छन्। आज मलाई मौका मिलेको छ यहाँ भिजिट गर्नको लागि, त्यही भएर म देखाउँदैछु र थाकेको छु
थाक्नुभयो दाइ थोडा, बिचरा नास्ता पनि गर्नु भएन।
धेरै दिनपछि आएर हो। र यो यसमा हामीले फुटबल क्रिकेट बहुत खेलिन्थ्यो यता।
म सिन देखाइदिन्छु हजुरलाई।
अलिकता ड्रेस पनि भएको छ, धेरै हरियाली राम्रो राम्रो भएको छ। पहिला यति हरियाली बिहान र बेलुका पख एकदम मजा आउँछ यहाँ। बिहान र बेलुका, बिहान झन् यति राम्रो स्वस्थ हावा आउँछ। त्यता यता गेट त्यही हो पहिलाकै, यता यता बाटो छैन त।
उताबाट यसरी जाने।
खासै खुल्ला धेरै वर्षपछि एक्सर्साइज गरेको, यति गरिनँ।
यो दाईको साथी हो बचपनको।
होइन, यो त होइन, बचपनको साथीहरू त कोही कता कोही कता छन्, कोही कता छन्।
अभी
अहिले कसो फेसबुकमा, इन्स्टाग्राममा, वाट्सएपमा कहिलेकाहीँ कुरा आइहाल्नु हुन्छ, तर त्यति हुँदैन। त्यही हो। यस आज हस्पिटल नि गइयो र पुरानो जमानाको यहाँ खेल्ने पार्क, यस्तो हरियाली यति राम्रो छ कि यो जग्गा यति सुकुन आउँछ। ल साथीहरू, फेरि म आइसकेँ। अब भिडियो त मैले त्यति लामो बनाएको छैन। हिजो बुवालाई डायलिसिस हस्पिटल जाँदाखेरिको र आज मेरो तबियत खराब भएको हस्पिटल जानेको भिडियो छ र बहिनी र
Same vlog but another day.
त्यही हो। अब हेरिदिनु होला, माया गरिदिनु होला। र एउटा कुरा, यहाँ धेरै के गर्मी, दिल्लीमा छु म अहिले, यस्तो गर्मी छ कि आमामामा के भन्ने, गर्मी त भन्नै सकिन्न यहाँ त। बरु योभन्दा बरु नेपालै ठिक, लास्टै गर्मी, कालो मान्छे झन् कालो भइसक्यो। के गर्ने साथीहरू, यस्तो गर्मी हेर न त तेरिका। ल साथीहरू, आज म यति नै हो मेरो, अब बिदा लिन चाहन्छु हजुर मसँग। ल पछि पछि फेरि आइरहेको छ, कहिले कसो आउँछ, तर डेली आउन, कहिले कसो नयाँ जग्गा नयाँ प्लेसमा घुम्न जाँदाखेरि त्यतिखेरको बनाउँछु है। त्यतिखेर हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। ओके बाई, जय नेपाल।